होइन, यही टिपेको त टोटो लाख फुल सुकेछ सबै। कति दामी देखेको नि, यति दामी माथिबाट त। नर्मल्ली आँखाले अर्कै देख्छ, यहाँ हेर्नु नि यहाँबाट क्यामेरामा कस्तो दामी देखेको, निलो आकाश हेर्न, हेर्न
अलग्गै नै छ है आकाशको होइन।
पारी भुटान आँखा लोभी मन पापी। ल गुड मर्निङ, हेलो, नमस्ते, नमस्कार सम्पूर्णलाई। जाँदैन फेरि घर फर्केको?
जान्छु यहाँ प्लान्टहरू।
ल सबैजनालाई स्वागत छ नयाँ बिहानी, नयाँ मर्निङ, सुप्रभात है। आज तारिक 16 तारिक माथि मरौ छ, त्यहाँ मरौमा गएर सरहरू लेख गरेर चाहिँ अहिले भर्खर जस्ट न मलाई हाम्रो स्कुल एमएसके सर जोगे सरले फोन गर्नुभएको थियो, आज स्कुलको एनुअल फङ्सन छ अरे, आउनुहोस् न। प्रोग्रामहरू एक दुईवटा प्रोग्रामहरू फोटो हुन्छ, भिडियो हुन्छ, क्लिक गरिराख्नुपर्छ। सायद त्यहाँ पुगेर चाहिँ त्यता जान्छु होला हो। त्यसैले गर्दा आज भिडियो गरिहालेको मैले, नभए गर्थिनँ पनि। घाँटी मेरो ख्याप्पै भइरहेको छ। र thank you for सबैजनालाई जसले मलाई है शुभकामना दिनुभएकोमा है। अनसर्टन भयो, जे हुन्छ राम्रैको लागि हुन्छ, जे हुनेवाला छ त्यो पनि राम्रैको लागि हुनेवाला छ भन्छ नि, त्यही होला है। त्यही भनेर अब फ्रेस भइकन चाहिँ मरौबाट सँगसँगै त्यता त्यो ओह्रालो ओह्रालो जान्छु। स्कुलको प्रोग्रामको एक दुईवटा भिडियो ल्याउँछु हो, त्यो हेर्नुहोस्, स्वीकार्नुहोस्, के कस्तो लाग्छ है, कमेन्टमा भनिदिनुहोस् है। हुन्छ, हेर्दै गर्नुहोस् भिडियो। खोकी देख्नु भोलि अस्पताल जानुपर्छ सिलगढी हो यो खोकीको लागि। ओके ओके, ल ल, यहाँ मरौ हाम्रो रतन दादा डम्बर दादाको बाबा हुनुहुन्छ है। अस्ति बित्नु भएको थियो, 20 तारिक काम, भर्खरै फर्किँदैछु। एकछिन ल पढाउनु है, सरी, यस्तो बिघ्न घाँटी खोकी लाग्यो कि झन्डै वाक वाक गरेँ नि। ल अब चाहिँ फर्केर म माथि अब मरौको त मिलेन गर्न भिडियो, त्यहाँ फर्किँदाखेरि चाहिँ म अहिले वे कहाँ म रङ्गो जाने बाटो, यहाँनिर गाडी नै आउँदैछ, रङ्गो जाने बाटोमा छु। यहाँबाट अब सिधै स्कुल जाने, गाना बजिरहेछ, कपिराइट लाग्छ कस्तोमा। अस्तिको मेरो अगाडिको भिडियोमा नि पुरा कपिराइट लगाइरहेछ, हटाउनु पर्ने हो। अब चाहिँ ल सबैजनालाई आजको भिडियो सायद यो चाहिँ आज नै बेलुका आउँछ हो, भोलि त आउँदैन, आज नै। भोलि चाहिँ बाहिर जाँदैछु अस्पताल। हुन्छ, हेर्नुहोस्, रमाइलो गर्नुहोस्। स्कुलको दलगाउँ हाम्रो माध्यमिक शिक्षा केन्द्र एमएसके को एनुअल फङ्सन, स्कुलको एनुअल फङ्सन हो। त्यसैले गर्दा त्यो एनुअल फङ्सन सरले भन्नुभएर चाहिँ यसो स्कुलको भिडियोहरू कभर गर्नु। हेलो सर, कहाँ जानु तल? ए हुन्छ हुन्छ, हजुर निस्किनु लागेको हो नि। हुन्छ हुन्छ हुन्छ। हाम्रो अस्ति स्पोर्ट्स जहाँ भएको थियो त्यही ग्राउन्डमा क्या, अन्त सुरु भएछ अब चाहिँ मोटामोटी। ल हुन्छ, अब के के हुन्छ प्रोग्रामहरू धेरै अलिकति लामै हुन्छ, किनभने प्रोग्राम हो, फङ्सन्स हो, अलिकति अब के के एक्टिभिटीहरू हुन्छ, त्यसले गर्दा अलिकति लामो हुन्छ। त्यो चाहिँ अल्छी नमानी हेर्नुहोस् है। तब चाहिँ हल्का हिउँ लागेछ पारी डाँडामा, ऊ पारी भुटानको डाँडामा हिउँ लाग्दैछ हौ हल्का, अलिक जाडो, एकपल्ट पानी परेर खुल्यो भने चाहिँ हिउँ छापै लाग्ने रहेछ। बेलाको
ओहो, को हो भनेको त हिरो पो रहेछ त हौ।
हो नि,
कहाँ थियो भाइ तँ? घरमै थियो?
के हो त्यो माछा?
माछा। भाइ?
हजुर म अलिक बिरामी भएर नि,
बिहा गरिसक्यो होइन?
त्यही त अहिले त।
भाक्सा नखाएको निकै भयो क्या,
निकै भयो।
टर्टै छोडेँ मैले।
काट्छ
हो
एकछिन काट्छ पर बिना दिदी क्या।
र को बिना?
ए माम भित्रै छ। पठान गयो पठान। त्यसको त काम छैन। माम के छ खबर? खबर के छ?
राम्रै छ नानी।
नुहाइ धुवाइ गरे के हो? नुहाइ धुवाइ गरे के हो?
त्यसैको हुन्छ भनेर नुहाएको।
घाममा बस्नु पर्यो अब। घाममा बस्नु अब तातो हुन्छ। यो पाखा अलिअलि हिउँ परेको हो कि त्यो पारी के हो कि बाटो खनेको हो? योपालि त हिउँ पनि पर्दैन। हजुर ल हुन्छ माम, गएँ म त्यसमा। ओ बेला लाग्यो तल प्रोग्राम गएको। ल त ल हजुर। टार्जन। ल हाम्रो पर्सन म्याम दर्शन म्याम बिहा लागेकोबाट फर्केर अब चाहिँ मेरो क्यामेरा यहाँ रहेको छु, क्यामेरा स्ट्यान्ड त्यो लिएर तल्लो ग्राउन्डमा प्रोग्राम छ, प्रोग्राममा जानुपर्छ हो। साइराम ओ माथि मरो छुट्टी स्कुल पुरै ए भएको छैन पुरै छुट्टी। ल ल त ल। तल गएको प्रोग्राममा कहाँबाट आएको? रासिन त हिजो थियो है, खोइ त काटेन। माथिको छैन त,
ठन्डामा बेसी काट्नु हुँदैन।
कान कानको मात्रै छुएछ प्रोग्राम।
तपाईँ कहाँसम्म?
ऊ यो प्रोग्राम हो के?
कता कता हिँड्यो प्रोग्राममा?
आम्मामा जेन्टलम्यान देखिरहेछ त अन्त प्रोग्राममा। कहाँ जानुभयो?
गरेपछि अब
के थियो हिजो केटाहरूले पुरा थुप्रैले फसाएछ तल्लो त अन्त हौसीमा त
अफिसर बाले फसायो हौ।
सुमनले पनि फसाएछ।
सुमनलाई नि फसायो, टाइ भयो हो।
फटाइ भएछ हो। हजुर
1000 लग्यो उसले, अफिसर बाबाले चाहिँ लग्यो।
अघि बिहान जो जसलाई सोध्छु फसायो भन्छ अनि सबले
दुईजनाले ल्यायो। फसेर 10,000 त बिगबारी लगेन त ल।
हो र।
एउटा फसेन, केही टाइम आएन।
कसरी त्यो टिकट?
200 एउटा गेममा त भयो, अलि एउटा खेला।
एकै गेम, फाइनल गेम ए हो।
त्यही खसी र 10,000 थियो।
ल हुन्छ, एकछिन तल जान्छु, के कसो छ हेरौँ भनेर। यहाँ चाहिँ के कसो छ, धेरै दिनपछि हाम्रो यहाँ प्रेरणा दिएको फास्ट। ए हजुर हजुर धन्यवाद। त्यो त बल्ल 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 आउने जुर्ने भइहाल्छ त्यो, भइहाल्छ। हजुर ल ए ल अब चाहिँ तातो पानी सातो पानी खाएर निस्केर चाहिँ ग्राउन्ड जाँदैछु। निकै मान्छे भिड छ क्या आज त, गेस्टहरू धेरै देख्दैछु। ओ निकै रहेछ आज मान्छे। ल साइराम साइराम, थुप्रै छ क्या गेस्टहरू न आज। ल त ल ठिकै छ ठिकै छ। ल त ल ल पुरा रहेछ मान्छे त। आमामा जोले दारुमा
उसै गरी
थुप्रै रहेछ मान्छे त अन्त।
आसन ग्रहण गर्ने क्रमलाई अघि बढाउँदै
भिडियो हेरिस् तैँले?
है हेरे एकछिन बिहान 7 बजे
हेरिस् भन्दा पहिला कति बेला हेरिस्? कति बेला नढाँटिकन कमेन्ट गरिनुहोस् त।
मार्शल
कति बेला ए खतम रहेछ त।
अहिले गर्छु।
एवं शिक्षा
एक दुई शब्द भन्नु पर्यो।
भनिहाल्नु।
अन्त सेरो फेरो के छ खबर?
अनुरागीको हैसियतमा म
के छ खबर? के छ खबर?
बस्नु तर म कसले
होइन
श्रद्धेय
भिडियो गर्ले, कसले भिडियो गर्ले
होइन होइन, खबर भन्नु नि के खबर?
जलगाउँ निवासी नवीन
के छ?
खबर बस्नु त अन्त तल म भन्छु।
चन्द्र शर्मालाई पनि आफ्नो आसन ग्रहण गरिदिन हुन मञ्चमा
कति बेला पक्रे पक्रे बुढो त अलि दोकानमै थियो त, के छिटो आइपुग्यो?
यसरी नै आसन ग्रहण गर्ने क्रमलाई अझ तेजको साथ अघि बढाउँदै मनबहादुर गुरुङ सरलाई पनि स्टेजमा आसन ग्रहण गरिदिन हुन निवेदन गर्दछु।
घाम तातो भइरहेको छ, खेल्नु हुँदैन।
उसरी नै दलगाउँ माध्यमिक शिक्षा केन्द्रका शुभचिन्तक, शिक्षा अनुरागी तथा दलगाउँ प्राथमिक पाठशालाका पाठशाला सञ्चालन समितिका सभापति श्रद्धेय सिमन फोनी सरलाई पनि म मञ्चमा आई आसन ग्रहण गरिदिन हुन निवेदन टक्र्याउँदछु। र हामीसँग भर्खरै तारा थापा, उसै गरेर आजको कार्यक्रमका मुख्य अतिथि श्रद्धेय सर सञ्जय थापा सरलाई पनि खदार्पण भइरहेको छ। उसै गरेर नानीहरूले क्रमैसँगले खदार्पण गरिदिने म यहाँबाट निवेदन गर्दछु। विशिष्ट अतिथि शीर्षा गुरुङ सरलाई पनि खदार्पण भइरहेको छ। र यसरी नै नवीन चन्द्र शर्मा सरलाई पनि यहाँ खदार्पण भइरहेको छ। र यसरी नै प्राथमिक पाठशालाका सहशिक्षक मनबहादुर गुरुङ सरलाई पनि खदार्पण भइरहेको छ। यसरी नै सिमोन फोनी सरलाई पनि खदार्पण भइरहेको छ। पञ्चायत समिति सदस्य श्रीमती याङलामो शेर्पालाई पनि यहाँ खदार्पण भइरहेको छ। र यसरी नै हाम्रा अति प्रिय सर तुलसी खवा सरलाई पनि खदार्पण भइरहेको छ। अनि हाम्रा सबैको प्रिय प्रेम गुरुङ भतिजालाई पनि यहाँ खदार्पण भइरहेको छ पाठशालाको तर्फबाट। अनि उसै गरी एसएसके 53का इन्चार्ज श्रद्धेय राजेश पाखरिन सरलाई पनि यहाँ न्यानो स्वागतसहित खदार्पण भइरहेको छ। उसै गरी प्राथमिक पाठशाला दलगाउँका सहशिक्षिका प्रतिभा थापा म्यामलाई पनि यहाँ खदार्पण भइरहेको छ। अनि सुस्मरी थापा मिसलाई पनि यहाँ खदार्पण भइसकेको छ। र म दलगाउँ माध्यमिक शिक्षा केन्द्रका प्रधान शिक्षक श्रद्धेय जोगेश गुरुङ सरलाई पनि केही क्षणको निम्ति मञ्चमा आइदिने म अनुरोध गर्दछु।
यो चाहिँ भान्साघर एमएसके को आज प्रोग्राम फङ्सन लालेसो खानापिना गेस्टदेखि लिएर स्टुडेन्टले सबैले आयो नि, छुट्याउने छैन। अस्ति जस्तो त हुँदैन होला आज, मोटामोटी योपालि चाहिँ पुग्छ होला। ए हाम्रो दादालाई अलिकति चाख्नु भनेर रिभ्यू गर्नु पऱ्यो मैले है, रिभ्यू दिनुै पऱ्यो अब है,
ए फेरि
मेन्सन गर्नै पऱ्यो है।
एकछिन
ल यो चिकन हाम्रो, thank you हजुरलाई एकदम।
सुमन सर पनि
म त फुड लभर भएर होला कि के हो।
टेस्ट
ल ल ल यताउता गरेँ, ल है मैले चाखेँ,
के कस्तो नुन
सादा भएछ हौ, दामी।
पिरो कम्ती छ केटाकेटीको
दामी हल्का फ्राई भएछ नि त अहिले, के भएर पिस पनि ठिकैको साइजको भएछ हो। दाल बनाउनु भएको होला नि त एक्स्ट्रा हो, त्यसले गर्दा नभए त भातसित भन्दा अलिकति नुन कम्ती हुन्छ है हो, दालसित भन्दा रेडी हुनेछ यो। चाख्नुहोस् न एउटा, चाख्नु नि, चाख्नु नि, एकदमै मिठो बनाएछ, स्वादिष्ट बनाएको छ सर।
मेन सरलाई अलिकति देखाइदिनु।
हाम्रो सर मेन टाइमिङ मिलाउने सर हुनुहुन्छ है, चिकनको टाइम मिलाउ, राम्रो बनाएछ।
इतिहासले आज कहाँ ल्याएर पछाड्यो कुन्नी मलाई, तिमी त मभन्दा कोसौँ अघि भइसकेछौ। तिमी र म एउटै होइनौ, तिमी र म एउटै होइनौ, एक अर्काका पूरक मात्र हौ। त्यसैले तिमी मेरो थुप्रा अनुभूतिहरूको भागीदार हुन सक्दैनौ। म तिम्रो मृत देहसँग जिउँदै मर्न सक्छु, म तिम्रो मृत देहसँग जिउँदै मर्न सक्छु, म तिमीहरूको सामूहिक बलात्कार थपेर बाँच्न पनि सक्छु। तिमीलाई त यस्तो कहिले भएन, तिमीलाई त यस्तो कहिले भएन, तिमीले रजस्वलाको कष्टप्रद क्षण भोगेको छैनौ। तिमीलाई आफ्नो अस्मिताको जोखिम उठाउनु पर्दैन, तिमीलाई आफ्नो अस्मिताको जोखिम उठाउनु पर्दैन, तिमीलाई गर्भधारणको अतिशय पट्यारको अवधि थाहा छैन। हो, तिमी बिना आमा बन्न सक्दिन, तर मैले तिमीलाई बाबु बन्ने श्रेय दिएकी छु। तथापि तिमी त्यो नैसर्गिक मातृत्व बुझ्दैनौ, तथापि तिमी त्यो नैसर्गिक मातृत्व बुझ्दैनौ। त्यो नितान्त मेरो अनुभूति हो। तिमीलाई स्वास्थ्य मान्छेले बलात्कार गर्यो, तिमीलाई स्वास्थ्य मान्छेले कलङ्कको टीका लगाइदियो, तिमीलाई स्वास्थ्य मान्छेले कतै बेच्यो। तिमी निरुत्तर छौ यस प्रश्नको अघि, तिमी निरुत्तर छौ यस प्रश्नको अघि। आजको सत्ताले तिमी शताब्दी शताब्दी अघि झगडालु ईर्ष्यालु वनमानस तिमीलाई माया र सह अस्तित्वको अङ्गालोमा बाँधी आफ्नो ओह्रालो छानो मुनि भित्र्याएकी थिए। जसरी आज तिमी दाइजोको लाभा लस्करसँग घुम्टोभित्र लुकाई पशुलाई जस्तै रुवाउँदै भित्र्याउने गर्छौ, पशुलाई जस्तै रुवाउँदै भित्र्याउने गर्छौ। त्यसैले तिमी यति विमुख नहौ, यति निर्दय नबनाऊ, यति बैगुनी नहौ। तिमी मेरो उत्पीडन बुझ्दैनौ, तिमी मेरो उत्पीडन बुझ्दैनौ, म तिम्रो उत्पीडन बुझ्छु। आओ आओ आज हामी उत्पीडनहरू साटासाट गरौँ। हामी मानसिकताले एक आकार हौँ, हामी एकअर्का बिना बाँच्न सक्ने प्राणी होइनौँ। म तिम्रो हात अल्लो गरी समाउँछु, म तिम्रो हात अल्लो गरी समाउँछु। तिमी मलाई तिमी पुगेको ठाउँसम्मै पुर्याऊ, तिमी मलाई तिमी पुगेको ठाउँसम्मै पुर्याऊ, त्यहाँ जहाँ मैले तिमीलाई सभ्यताको आदिकालमा पुर्याइसकेकी थिएँ, त्यहाँ जहाँ मैले तिमीलाई सभ्यताको आदिकालमा पुर्याइसकेकी थिएँ। धन्यवाद।
दामी दामी।
Thank you so much, Ishwar sir.
तातो पानी छैन सकेको। ल यो चाहिँ जान चाहिँ कसो चिया पनि त होला त्योभन्दा त। मैले टेस्ट गरेँ त मासु पिरो छ कि पिरो छ, पिरो खान सक्नेले पनि सक्छ त्यो मासु खानु चाहिँ। ल मिठो चाहिँ मिठो छ कि तर पिरो छ। गार्जेनहरू सबै पालै पिलो पिकनिक छ आज यहाँ गार्जेनको नि। कुखुरा बाहेक अर्को मासु नै छ, चाहिन्छ भने कसैलाई सम्पर्क गर्नु। म तपाईँलाई दिएन? ए गेस्ट होला भन्दा त दिएन क्या त्यो। सर कस्तो छ? पिरो छ, पिरो पिरो होला है सर सब्जी, हल्का पिरो पिरो जस्तो लागेन सब्जी होइन? तँलाई कसले दियो मासु? मैले भनेको कसले दियो? कसले दिएन र? सब्जी थप्नु भएन त? ए ल त ल, बिस्तारै बिना द, तरकारी मात्रै छ, अरू केही छैन। अरू भेज हो के? ठिकै छ, खाली रहेछ त अन्त अहिले त। हजुर हजुर खाली, म खान्छु अब एकछिनमा। हातले खानु पर्दैन तिमीले, हातले खाएको राम्रो हुन्थ्यो नि। कहाँ हो यो? उसको सब्जी पनि थियो त, तरकारी हौ ल्याएन? ए स्वाद छ भाउजू मासुमा, मैले अघि खाएँ कि, तर पिरो छ पिरो छ, स्वाद छ साँच्चै भनेको, पिरो छैन हो र? ए मैले अघि मासु मात्रै खाएर होला सायद। रेडी हो है भाइ, थाल ल्याउ न दुईटा ल, मिठो रहेछ हजुर। पापड भए चाहिँ दामी हुन्थ्यो नि है। ओ दुईटा थाल ल।
यो चिन्हित गरेर हामीले एटेन्डेन्स रेजिस्टरबाट निकालेर कतिजना नानीहरू छ तपाईँहरूले आज देख्नुहुनेछ। कतिको नानीहरूले स्कुल जान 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 भनिन्जेल हुन्छ, कतिजनाको नानीहरूलाई बिमारी हुँदाखेरि स्कुल नजान भन्नाले म जान्छु भनेर रोएर पनि आउँछ। भनेपछि स्कुल सधैँ स्कुल जाने नानी को रहेछ? अब उपरान्त जस जस आएन, जसको नाम यहाँनिर आएन, उनीहरू त वर्षभरि स्कुल एकै दिन पनि आएन भन्ने होइन, उनीहरू स्कुलमा कुनै दिन एब्सेन्ट भएको छ भनेर बुझिन्छ। र म यस वर्ष जम्मा चारजना नानीहरू, यस्ता नानीहरू 100% प्रेजेन्ट छ। जस अनुसार म यहाँ नाम घोषणा गर्न गइरहेको छु। क्लास 8बाट निर्मलेश विश्व, वर्षैभरि कुनै दिन एब्सेन्ट नबसिकन स्कुल आउने नानी, जसलाई हामीले regular student of the year भनेर यो पुरस्कार दिइरहेका छौँ। उसरी नै क्लास 8बाट अस्मी राई, नानी अस्मी राई पनि आउनु पर्यो। र क्लास 8बाट दुईजना भएदेखि भयो भनेदेखि क्लास 10बाट प्रियांशु राई अनि क्लास 10बाट श्रीका गुरुङ। अलिक छिटो आउनु पर्ने नानीहरू। र यी regular student of the year अवार्डले आज सम्मानित भइरहेको छ यी नानीहरू। अघि मैले भनेको जस्तै चिजको मूल्य केही नरहला, तर यसको महत्त्व धेरै छ, भ्याल्यु धेरै छ भनेर सम्झिनु पर्यो। अनि नानीहरूले, अन्य नानीहरूले पनि यो सम्झिनु पर्यो, बुझ्नु पर्यो, शिक्षा लिनु पर्यो कि आगामी दिन आगामी स्कुलको सेसनमा म पनि एकै दिन पनि एब्सेन्ट नबसी यो पुरस्कार म पनि लिन्छु भनेर प्रण गर्नुपर्नेछ आजदेखि नै। र यी regular students of the year वर्षैभरि कुनै दिन पनि एब्सेन्ट नबसी स्कुल आउने नानीहरूलाई पुरस्कार वितरण गर्नको निम्ति म आजका विशिष्ट अतिथि श्रद्धेय नवीन चन्द्र शर्मालाई अघि आई नानीहरूलाई पुरस्कार वितरण गरिदिनु हुन निवेदन गर्दछु। र आठौँ श्रेणीबाट डेरियस विश्व, आठौँ श्रेणीबाट अस्मी राई, अनि दशम श्रेणीबाट प्रियांशु राई, अनि दशम श्रेणीबाट श्रीका गुरुङ। धेरै धेरै धन्यवाद, धन्यवाद। र हामीसँग अझै 6 अवार्ड छ। सर्वप्रथम हामी student of the year school टपरलाई हामी लास्टमा राखेर student of the year, भर्खरै regular student of the year थियो, अब student of the year। Student of the year के हो भन्दाखेरि स्कुलमा सबै डिसिप्लिनदेखि लिएर रेस्पोन्सिबिलिटीदेखि लिएर उसको दायित्व, अनुशासन, उसको पठन पाठन, सबै कुरालाई, स्कुलको जति पनि एक्टिभिटिजहरू छ सबै कुरालाई निहालेर यो स्टुडेन्ट अफ the year भनेर अवार्ड हामीले तयार गरेका छौँ, पुरस्कार तयार गरेका छौँ। अनि यो पुरस्कार हामी एकजना विद्यार्थीलाई, एकैजना विद्यार्थीलाई मात्रै दिनेछौँ, जसको नाम यहाँबाट घोषणा गर्न चाहन्छु। क्लास 10बाट रिन्जी तामाङ। र student of the year Rinji तामाङलाई पुरस्कार वितरण गर्नको निम्ति म आजका विशिष्ट अतिथि श्रद्धेय प्रेम कुमार भतिजा गुरुङलाई अघि आए नानीलाई यो पुरस्कार वितरण गरिदिनु हुन हार्दिक निवेदन गर्दछु। Student of the year 2024 Rinji Tamang. Thank you sir, thank you Rinji. अनि हामीसँग अब एउटै मात्र पुरस्कार रहेको छ, जसलाई स्कुल यसको म पर्सेन्टेज यहाँ बताउन चाहन्छु, क्लास 10बाट बताउन चाहन्छु। भर्खरै क्लास 10को सेन्टअपको रिजल्ट अनुसार प्रथम हुने रिन्जी तामाङको पर्सेन्टेज थियो 63.2 अनि क्लास 8बाट प्रथम हुनेको पर्सेन्टेज थियो 74.37 निरियस विश्व। अनि क्लास 6बाट प्रथम हुनेको पर्सेन्टेज थियो 73.14। अब रह्यो क्लास 5 को प्रथम हुने, क्लास 7 को प्रथम हुने, अनि यही दुईबाट रह्यो। क्लास 6बाट प्रथम हुनेको मार्क्स 536 अनि पर्सेन्टेज 76.57 अदिति गुरुङको पर्सेन्टेज। त्यसो भएदेखि निरियस विश्वको पर्सेन्टेज 74.37। अब क्लास 7 को रह्यो सिजल गुरुङको पर्सेन्टेज कति होला यही डिसाइड। सिजल गुरुङको मैले राख्नुको कारण र तिनजनालाई यहाँ दावेदार बनाउनुको कारण के छ भन्दाखेरि यो तिनजनामा को होला भनेर सिजलै हुन्छ भन्ने छैन। किन भन्दाखेरि प्रथमहरूको मैले टोटल मार्क्स र पर्सेन्टेज बताएको छुइनँ। त मैले खुसीसँग बोलाउनु पर्छ जसले 76.57 एउटाको भयो, एउटाको भयो 75.86, एउटाको भयो हाइएस्ट है, एउटाको भयो 74.37 देखि लिएर अर्कोको भयो 75 कि 77 भन्ने प्रश्न उठ्यो। सिजल हो कि अदिति हो कि चिनी छैन भन्दाखेरि जसले बेसी ल्याए उही भयो। जसले ल्याएको रहेछ 79 को रह्यो सिजल गुरुङ। सिजल गुरुङ स्कुल टपर, जोरदार ताली दिनुहोस्। भने जति हामीले एक्सपेक्ट गरे जति अनुसार चाहिँ नानीले नल्याए तापनि सबैभन्दा बेसी ल्याएकोले गर्दाखेरि यसको हकदार नै सिजल गुरुङ रह्यो, जसले 79 पर्सेन्टेज ल्याएर, प्रतिशत ल्याएर उनी यस वर्ष 2024 2024 को स्कुल टपर हुन सक्यो। एकपल्ट जोरदार ताली दिनुहोस्। र यी स्कुल टपर नानीलाई पुरस्कार वितरण गर्नको निम्ति म दुईजना आजका हाम्रा अतिथि दुवैलाई म यहाँ मञ्चमा आमन्त्रित गर्न चाहन्छु। 53 ब्लक एसएसके का इन्चार्ज श्रद्धेय राजेश पाठक सर, उसै गरेर दलगाउँ प्राथमिक पाठशालाका सहसचिव सहशिक्षक सर मनबहादुर गुरुङ सरलाई म दुवैजनालाई मञ्चमा आएर नानीलाई यो स्कुल टपरको पुरस्कार दुवैजनाको बाहुलीबाट वितरण गरिदिनु हुन म हार्दिक निवेदन गर्दछु। र school topper 2024 Srijal Gurung. Thank you sir, thank you Srijal.
र हाम्रो यो पुरस्कार वितरण कार्यक्रम यति नै सकिन्छ र अब हामी दुई चारवटा मनोरञ्जनात्मक कार्यक्रमतिर अघि बढिरहेका छौँ।
त्यहाँ मैले को भेटेँ हेर भाइ, हेलो गर्दै हाम्रो भाइ कहाँ आएको थियो भनिदेऊ न। टेबल टेनिस खेल्न आएको होइन? होइन, तर खेल्नु पायो? किन नखेलेको है? ल अब फर्केको हामी हो। मैले दुईवटा भिडियो बनाएको छु, एउटा स्कुलकोबाट र एउटा चाहिँ मेरो अफिसियल। होइन अहिले नजिकै भाइ, नजिक नजिक भन्दैछु, नजिकै क्यामेरा पछाडि बोक न। एउटा अफिसियल मेरो ब्लग, नर्मल ऱ्यान्डम ब्लग छ हो। त्यहाँ अब घर जाँदैछु, चिसो लागेर खोके खोके दबाई खानुपर्छ नि त। नखोला है भाइ, यहाँ भाइलाई फाले एउटा किनिदिइहाल्नुपर्छ। भाइ तिमी खाले खाने होइन? एउटा फाले लु, बल्ल बल्ल आइपुग्यो, फाले दिनुहोस् न भाइ। सकेको छैन, म दबाई खाने टाइम भएर नि दबाई खाएको छुइनँ हो। भाइ तिमी फाले खाने दिनुहोस् न, फाले दुईवटा दिनु ल न भाइ। हजुर प्रोग्राम हुँदैछ तल, ऊ तल। ल हुन्छ, अब म भिडियो पनि यहीँसम्म राख भाइ नखोल। औ यहाँ उकालो भेटौँ। औ त हेर्नु, यो चाहिँ हाम्रो क्यान्टिन भनौँ, स्कुल क्यान्टिन भनौँ, के भनौँ है। यो चाहिँ हो, यहाँ कहिले आएको थिएन आज। यहाँ छतमा ल, यहाँनिरबाट चाहिँ मजाको देख्दो रहेछ नि त। ल आज थाहा पाउँदैछ मलाई। ऊ तल स्टुडेन्टहरू खतरा खतरा। ल हुन्छ सबैजनालाई, म मेरो ब्लग पनि यहीँसम्म राख्छु है। के कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है। मेरो दुईवटा, एउटा युट्युबमा आउँछ, एउटा चाहिँ फेसबुकमा आउँछ भिडियो है। त्यही कारण फेसबुककोमा चाहिँ किन हालेको भन्दा कपिराइट लाग्छ नि त, त्यही भनेर फेसबुकमा हालेको। एउटा चाहिँ युट्युबमा आउँछ, त्यो चाहिँ कपिराइट बिना आउँछ। मिठो भाइ, नानाले देखायो भयो, हुन्छ ल हुन्छ, यहीँसम्म बिदा लिएँ है। बाई बाई गयो भाइ।